आज चाहिँ विकेन्ड, त्यही भएर बाहिर जानु मन लाग्यो। साथीलाई कल गरेको, साथीले हुन्छ नि त भन्यो। रातो लुगा लगाएर म चाहिँ बाहिर निस्केँ, साथीको घरमा पुगेँ। साथीलाई पर्खिनलाई म कारमा बसेँ। त्यो बेला चाहिँ म आफूलाई मभन्दा राम्री कोही छैन भन्ने पाराले चाहिँ म चाहिँ मुख चुच्चो बनाउँदैकन फोटोहरू भिडियोहरू खिचेँ होइन। अनि साथी पनि आयो। अनि बाटोमा हामी चाहिँ गफ गर्दै गयौँ, फन्नी गफहरू, दुःख सुख गफ गर्दै गयौँ। के कुरा गऱ्यौँ होला है, भन्नु चाहिँ नमिल्ने साथीहरू। अनि फाइनल्ली हामी कार पार्क पनि पुग्यो। अनि हामी चाहिँ दुईजनाले चिया कफी खाउँ है भनेर सल्लाह गऱ्यौँ। अनि त्यहाँ नजिकै क्याफे रहेछ, ल खाऊँ न त, चिया कफी मात्रै खाने कि अरू केही पनि खाने भन्दै सल्लाह गर्दै गयौँ। अनि फाइनल्ली हामी कफीमा नि पुग्यौँ। मेरो साथी चाहिँ क्यु लागेको छ। अनि उसले चाहिँ फेरि क्यु मात्रै होइन, फोटो भिडियो पनि तेर्सै हाल्नुपर्ने। अनि हाम्रो चिया कफी पनि आयो, अनि मफिन पनि आयो। मेरो कफी यस्तो नराम्रो बनाइदिएछ हेर न भनेर साथीलाई चाहिँ रिसले चुर हुँदै मैले देखाएको कि हेर न, ऊ चाहिँ स्टोरीमा फोटो खिचिराखेको रहेछ, मेरो कुरा सुनिदिने जस्तो नि नगरेको कि। अनि ल चेस गरौँ न त भनेको त, कफी पनि चेस गर्ने र भनेर त हेर न, चेस गर्ने नमानेको, बल्ल बल्ल चेस गरेर खायौँ। अनि फाइनल्ली ल लास्टमा फेरि एउटा स्टोरी खिचौँ न त चस्मा लगाएर भनेर, आमामामा पुरा मभन्दा राम्री कोही छैन भनेर चाहिँ डन पारामा चाहिँ कालो चस्मा लगाएर दुईजनाले फोटो खिच्यौँ, भिडियो खिच्यौँ। अनि फुलबारीमा पुगेको, फुलबारी त के देख्नै नहुने है। आमामामा, म त यतै घुम्दै उतै घुम्दै नक्कली हुँदै है, साथीले चाहिँ भिडियो खिचिदिएको। अनि ए अलिक बिस्तारी राम्रै हिँडेर आइज न भनेर भन्यो। त्यही भएर म पनि राम्रै हिँड्ने कोसिस गरिरहेको छु। अनि त्यो राम्रो रुखहरू रहेछ। अनि त्यहाँ पनि ल यहाँ पनि फिल्मी स्टाइलमा चाहिँ भिडियोहरू खिचौँ न भनेर भन्यो। अनि फन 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 घुम्दै भिडियो बनाएको त म त झन्डै लडेँ है रिङ्गटा चलेर। अनि फेरि लास्टमा त आफूलाई प्रिन्सेस सम्झेर जामा फरक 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 बनाउँदै कुदेँ तलतिर। अनि यता घुमेँ उता घुमेँ, आमामामा के गर्ने र है। अन्त फोटो भिडियो खिचेर दुईजना त हामी भुतुक्कै थाक्यो। त्यही भएर ल अब चाहिँ हामी घर जाउँ है भनेर हामी पनि घरमा हिँड्यौँ। आजको दिन चाहिँ यस्तै रह्यो है साथीहरू, जे होस् राम्रै नै भयो।